दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य मेडिकल व्यवसायी दुर्गा परसाईलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह हिरासतमै पुगेको खुलासा। हिजो बेलुका दुर्गा परसाईलाई भेट्न पूर्व राजासहित 3 जना गएको जिकिर। के के विषयमा भयो त पूर्व राजासँग कुराकानी? दुर्गा परसाईमाथि अनुसन्धान थप गर्न 5 दिनको म्याद थपियो। 5 दिनसम्म अझै पनि हिरासतमा रहने दुर्गा परसाई। दुर्गा परसाईका समर्थकले सिंहदरबारमा यसरी आगो लगाउने दिए चेतावनी। नेता काट्छौँ रगत चाट्छौँ भन्दै नाराबाजी। रासपाका सभापतिले अप्ठ्यारो परेको बेलामा साथ दिन भ्रमरलाई छुट्यायौँ रासपा नेताहरूको जिकिर। रासपा नेता आज नेपाल फिर्ता। चीन घुम्न गएका रासपा नेता 10 दिनको भ्रमण त्यागेर आए नेपाल। प्रतिष्ठानको जग्गा कसैले खोस्न मिल्दैन, फिर्ता गर्नु पहल गर्छु पर्यटन मन्त्री पाण्डे। उद्यान परीक्षण प्रतिष्ठानको जग्गामा फिर्ता गर्ने पहल गर्ने मन्त्री पाण्डेको जिकिर। भिटामिन B12 को कमीले देखिन्छ शरीरमा यस्ता समस्याहरू, यसको पूरा जानकारी। प्रचण्डसँगै विद्यार्थी आन्दोलन जान सके समाजवादमा लक्ष्यमा पुग्न सकिन्छ तामाङ। राष्ट्रपति पौडेलले उद्घाटन गरे सुस्ताको मल्टी स्पाम झोलुङ्गे पुल। नेपाल इन्जिनियरिङ कलेज 31औं वर्षमा प्रवेश। औषध कारोबार गरेको आरोपमा पक्राउ परेका रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ धरौटीमा रिहा। नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ मन्त्री पाण्डे। सांसद विनोद चौधरीको पहलमा सुस्ता पारी निशुल्क बिजुली दिने ऊर्जा मन्त्री खड्काको घोषणा। अखिल क्रान्तिकारीसँग हातेमालो गर्न नेविसंघ तयार छ अध्यक्ष शेर्पा। लामो दूरीका बसका चालकले झेलेको 3 समस्या यस्ता। जनकपुर अयोध्या रेल सेवा सञ्चालनको प्रक्रिया अन्तिम चरणमा। रेशम रञ्जिता मिल्दा 26 केन्द्रीय नेताले छाडे पार्टी। फर्किएको रासोपा टोलीको स्पष्टोक्ति। सभापतिले अप्ठ्यारो घडीमा साथ दिन भ्रमर छुट्यायौं। कार्य विभाजनका लागि बसेको एकीकृत समाजवादीको बैठक निष्कर्षविहीन, झलनाथले ल्याए लिखित प्रस्ताव। र स्थानीय तहको उपनिर्वाचनका लागि मङ्सिर 2 मा उम्मेदवारी दर्ता आयोगले सार्वजनिक गर्यो निर्वाचन कार्यतालिका। मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने स्थानीय तह उपनिर्वाचन मङ्सिर 2 गते उम्मेदवारी दर्ता, 5 गते चुनाव चिन्ह प्रदान। र अमेरिका गएर नेपालका प्रधानमन्त्रीले के गरे? चीनले दियो यस्तो चेतावनी। अमेरिका पुगेका ओलीले चीनले दियो ठुलो धम्की। के के विषयमा गरे त अमेरिकामा केपी ओलीले सम्झौता? दर्शकबिन, अब भने पुरा समाचार। अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङले प्रचण्डसँगै विद्यार्थी आन्दोलनमा जान सके समाजवादको लक्ष्यमा पुग्न सकिने बताएका छन्। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन क्षेत्रमा बोल्दै उनले प्रचण्डलाई सबैको समर्थन गरे मात्र समाजवादको लक्ष्यमा पुग्न सकिने जिकिर गरे। भ्रष्टाचार नियन्त्रण, सुशासन, सामाजिक न्याय, विश्वविद्यालय सुधार लगायतको विषयमा प्रचण्ड नेतृत्वले तत्कालीन सरकारले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उनले 2084 मा पहिलो पार्टी बनाउने संकल्प लिएर घर फर्किन विद्यार्थीले आग्रह गरेका छन्। प्रचण्डको नेतृत्व र विद्यार्थी सँगसँगै अगाडि बढे मात्र हामी समाजवादमा पुग्न सक्छौँ। अहिले सम्पूर्णले यहाँलाई सहयोग र समर्थन गर्नुपर्छ तामाङले भने। यस्तै अखिल क्रान्तिकारीको घरको बाघ नभई वनको बाघ भन्ने तथ्यलाई सिद्ध गर्न सम्मेलनले प्रमाणित गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्तामा निर्माण भएको झोलुङ्गे पुलको आज एक समारोहका बीच उद्घाटन गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित सुस्ता गाउँपालिका 5 नारायणी नदीमा मल्टीस्पाम झोलुङ्गे पुल निर्माण गरिएको छ। पुल उद्घाटन गर्न आएका राष्ट्रपति पौडेललाई लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गरी राष्ट्रपति पौडेलले नारायणी नदीमा बनेको झोलुङ्गे पुल उद्घाटनका साथै सुस्ता क्षेत्रमा एकीकृत राष्ट्रिय विद्युत प्राधिकरणबाट विद्युत आपूर्ति समेत शुभारम्भ गर्ने कार्यक्रम रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले जानकारी दिएका छन्। नेपाल सरकार शहरी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगर, प्रतिनिधि सभा सदस्य, प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। भारतीय भूमिले तीन तर्फबाट र एकतर्फ नारायणी नदीले घेरिएको सुस्ता क्षेत्रमा 350 परिवारको बसोबास छ। पुल बन्नुअघि स्थानीयवासी भारतीय भूमि भएर तथा डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। डुङ्गा दुर्घटना हुँदा मानवीय क्षति समेत बेहोर्नु परेको थियो। 1571 मिटर लामो उक्त झोलुङ्गे पुल रु 20 करोड 93 लाखमा निर्माण गरिएको छ। सो पुल तत्कालीन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पहलमा 2072 सालमा निर्माण सम्झौता भएर निर्माण सुरु भएको थियो। सम्झौता भएको 8 वर्षपछि पुल निर्माण कार्य सम्पन्न भएको छ। झोलुङ्गे पुल बनेसँगै नवलपरासीको सुस्तावासीमा विद्युत पनि पुगेको छ। यससँगै नारायणी नदीको कारणले बिजुलीको खम्बा राख्न समस्या कारण त्यहाँ विद्युत पुग्न सकेको थिएन। सुस्ता गाउँपालिका 5 नारायणी नदी पारको सुस्ता बस्तीमा 350 परिवार बसोबास गर्छन्। उनीहरूमध्ये 25% बढी भन्दा नागरिक र लाल पूर्जा नभएको सुस्ता 5 का सदस्य अहमद खाले बताए। वर्षौंदेखि बसोबास गर्दै आए पनि उनीहरूसँग नागरिकता र लाल पूर्जा नहुँदा विद्युत उपभोगबाट वञ्चित रहँदै आएको वडा सदस्य खानले बताएका छन्। साथै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल उद्यान प्राधिकरण प्रतिष्ठानको नाममा रहेको जग्गा फिर्ता ल्याउन पहल गर्ने बताएका छन्। बिहिबार नेपाल नागरिक उड्डयन प्रशिक्षणको प्रतिष्ठानद्वारा आयोजित एसिड सिमुलेटर तथा आधारभूत एयर ट्राफिक सर्भिस तालिमको उद्घाटन गर्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। उनले भने कुनै पनि शैक्षिक प्रतिष्ठानमाथि सरकारले आँखा लगाउनु हुँदैन। नेपाल उड्डयन प्राधिकरण प्रशिक्षण प्रतिष्ठानको नाममा रहेको जग्गा 2076 सालमा सरकारले नै फिर्ता लिएको रहेछ। शैक्षिक प्रतिष्ठानको जग्गा कसैले खोज्न मिल्दैन। प्रधानमन्त्री स्वदेश फर्किएपछि उहाँलाई भेटेर फिर्ता ल्याउने प्रक्रियाको बारेमा मैले कुरा गर्ने वचनबद्धता व्यक्त गर्दछु। उनले जग्गा फिर्ता भएपछि दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक संरचना बनाउने समेत विश्वास दिलाएका छन्। मन्त्री पाण्डेले एकाडेमी जग्गा अपुग भएको बताउँदै सरकारले लिएको एकाडेमीको जग्गा एकाडेमीमै फर्काउने गरी पहल गर्ने वचनबद्धता दोहोऱ्याए। मन्त्री पाण्डेले प्रतिष्ठानबाट उत्पादित जनशक्तिले नेपालको आकाश सुरक्षित छ भन्ने विश्वास दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिए। उनले अगाडि भने नागरिक उड्डयन क्षेत्र कमजोर भयो भन्ने धेरै देखाउन सक्दैनौँ। हामीसँग नेपालको आकाश सुरक्षित छ भन्ने सन्देश प्रभाव हुने गरी काम गर्न जरुरी छ। नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश संसारभर फैलाउन जरुरी छ। असुरक्षित छ भन्ने गलत भाष्य र प्रवृत्ति रोक्नुपर्छ। मन्त्री पाण्डेले नेपालको आकाश सुरक्षित छ भन्नका लागि कुनै कसर बाँकी नराख्न नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक डीजीलाई निर्देशन दिँदै त्यसको जिम्मा प्राधिकरणले लिनुपर्ने बताए। त्यसैगरी उनले नेपाल एयरलाइन्सका सुरक्षित र भरपर्दो बनाउनका लागि सरकारले आवश्यक हस्तक्षेप गर्दै अगाडि बढ्ने समेत दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षित बस्ती विकासका लागि सुरक्षित भवन निर्माण आवश्यकता भएको बताएका छन्। अमेरिका अन्तर्राष्ट्रिय विकास नियोग USAID द्वारा आज राजधानीमा आयोजित सिकाइ आदान प्रदान कार्यशालालाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले 2072 सालमा गोर्खा भूकम्पबाट पाठ सिक्दै नेपालले भवन सहितको सापेक्षमा परिमार्जन गरेको जानकारी दिए। उनले परिमार्जित भवन सहितको प्रभावकारी कार्यान्वयनका लागि हरेक स्थानीय तहमा प्राविधिक जनशक्तिको क्षमता विकास गर्नु आवश्यकता रहेकोमा जोड दिए। संविधानले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई सङ्घ प्रदेश र स्थानीय सरकारको जिम्मेवारीमा सूचीकृत गर्दै तीनवटा सरकारको संयमन तथा सहकार्यमा अगाडि बढ्नुपर्ने व्यवस्था गरेको उल्लेख गर्दै गृहमन्त्री लेखकले संविधानले विपद व्यवस्थापनको सन्दर्भमा स्थानीय तहहरूलाई विशेष जिम्मेदारी प्रदान गरेको र सो अनुसार तीनवटै सरकार आफ्नो जिम्मेवारीमा निर्वाह गरिरहेको बताए। विपद व्यवस्थापन क्षेत्रमा सहकारी क्षेत्रको साथै गैर सहकारी क्षेत्र अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूले समेत आफ्नो भूमिका निर्वाह गर्दै हातोमालो गरिरहेको बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठ धरोटीमा रुया भएका छन्। लागु औषध बिक्री वितरण तथा ओसार पसारको आरोपमा पक्राउ परेका श्रेष्ठ 75,000 धरोटीमा रुया भएका हुन्। कास्की जिल्ला अदालतले बुधबार उनलाई छान्न आदेश दिएको थियो। श्रेष्ठ सञ्चालन रहेको औषधि पसलबाट चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना मनोद्वीपको पदार्थ बिक्री गरेको आरोप लागेको थियो। श्रेष्ठलाई कास्की प्रहरीले गत भदौ 27 गते पक्राउ गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने जनाएको छ। चीन भ्रमण छोट्याएर बिहिबार स्वदेश फर्किएका राजसपाको टोलीले सो कुरा बताएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपसभापति डाक्टर सोडिम वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमको कारणले भ्रमण छोट्याएर आफूहरू आउनु परेको बताए। उनले पार्टी सभापति व्यक्ति नभई संस्था भएकाले सबैले सहयोग गर्नुपर्ने भन्दै आफूहरू स्वदेश फर्किएको बताए। उनले रिसको कारणले पार्टी सभापतिमाथि प्रहार भइरहेको आरोप लगाए। उनले भने यो भ्रमणलाई हामीले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारणले छुट्याएर आएका छौँ। 9 दिनको हाम्रो भ्रमण छुट्याएर 5औं दिनमा यहाँ आएका छौँ। आज 8 जना आएका छौँ, भोलि 6 जना आउनुहुन्छ। घटनाक्रमबारे हामी अवगत नै थियौँ। 14 जना नै बसेर यहाँ छलफल गरेका थियौँ र त्यो एक स्वरको अप्ठ्यारो घडीमा पार्टीको सभापति व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, त्यो माथि इगोको कारणले प्रहार भएको छ भने हामी एकजुट भएर त्यसको सामना गर्नुपर्छ। अप्ठ्यारो घडीमा नेपाल नै हुनुपर्छ भन्ने आएर आएका हौँ। सांसद मनिष झाले पार्टी सभापतिले सहकारीमा आफ्नै व्यक्तिगत रूपमा उपस्थित र संलग्न भएर काम नलिएको प्रतिवेदनले स्पष्ट पारिसकेको छ। उनले 41वटा कम्पनीमा 78 अर्ब रकम सहकारीबाट अर्कोतिर ध्यान नभई त्यसमध्येको एउटा मात्रै कम्पनी सभापति लामिछानेले लक्षित गरेर मात्रै प्रहार भइरहेको बताए। उनले रवि लामिछाने जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित भएको भन्दै आपत्ति जनाएका छन्। उनले भने सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसकेको छ। कसैले पहिलो पाटोमा राजनीतिक नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कता जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने हुन्छ। अर्को पाटोमा हेर्दा एउटा व्यापारीले व्यापार गर्दा गर्दै 41वटा कम्पनीमा लगानी भित्राएको छ सहकारीको पैसाबाट। त्यसमा 40वटा कम्पनीहरू कुनै दललाई मतलब छैन, एउटा कम्पनीको पछाडि लागेको छ, त्यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व गृहमन्त्री हुनुहुन्छ। त्यसैले 78 अर्ब छ नि कसैलाई मतलब नै छैन, 2-4 करोडको पछाडि लागेर 78 अर्ब छोड्न चलखेल त होइन भन्ने आशंका छ, उनले जिकिर गरेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र संरक्षक रेशमलाल चौधरी बीच भद्र सहमति भयो। नेताहरूको भनाइलाई आधार मान्ने हो भने अब उनीहरू बीचको विवाद फेरि बल्झिने छैन। पार्टीको नेतृत्व कसले गर्ने भन्ने बारेमा उनीहरू बीच रहेको लामो विवाद अब सदाको लागि टुङ्गिएको छ। उनीहरू बीचको भद्र सहमतिको अन्तर्य छ रेशम निर्णय, रञ्जिताको हस्ताक्षर। तर रेशम रञ्जिता बीच भद्र सहमति भइरहँदा अर्कोतिर 26 नेताले भने पार्टी त्यागेका छन्। केन्द्रीय उपाध्यक्ष विजय कुमार यादव सहित 26 जना नेताले पार्टी परित्याग गर्दा नाउपाको ठूलो राजनीतिक घाटा लागेको छ। पार्टी छानेहरूमा केन्द्रीय उपाध्यक्ष यादव सहित केन्द्रीय सदस्यहरू वीरेन्द्र महतो, सुनिता कुमारी महतो, विदेश यादव, विष्णुनारायण यादव, राम आशिष चौधरी र सरिता महतो चौधरी, पुष्कर कुमार महतो, अफ्ताब हवारी, अरुण कुमार चौधरी, निराजन चौधरी, उर्मिला राणा, पुष्पराज बैठा, सुनिल कुमार शाह, मोहम्मद तनवीर, अख्तर मिकरानी, मुन्ना कुमार जयसवाल, पुष्पेन्द्र कुमार झा, मोहम्मद कुशवा, मोहम्मद शहजाद मकरानी, तीर्थनाथ चौधरी, कलबर नाजुमुद्दिन मिकरानी, सुरेन्द्र शाह, मनोहर कुमार सिंह दुनुवार, विष्णुदेवी सिंह दुनुवार, टिकिलिया देवी शाहदा मसर र सुशीला सिंह थारू रहेका छन्। उनीहरूले पार्टीलाई नेतृत्वले प्राइभेट कम्पनी जस्तो सम्झेको आरोप लगाएर पार्टी छोड्ने तयारी गरेका छन्। उनीहरूले पार्टीलाई नेतृत्व प्राइभेट कम्पनी जस्तो सम्झेको आरोप लगाए। पार्टी नेतृत्व व्यक्तिवादी हाबी भयो, पार्टीले प्राइभेट कम्पनी जस्तो गल्ती भयो। उपाध्यक्ष यादवले भने उनले जति प्रयास गरे पनि नेतृत्व नसुध्रिएपछि आफूले यस्तो निर्णय लिएको सुनाए। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक एवं साङ्गठनिक विचलन तथा गलत प्रवृत्तिको सुधार गरेर भए पनि पार्टी बनाउने अठोटका साथ हिँडेको हामीले गलत तत्त्वहरू नसुध्रिने छाँटकाँट देखेपछि यो अप्रिय निर्णय लिन बाध्य भएका छौँ। उनले भने उनीहरू राजेन्द्र महतोको नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपालमा समाहित भएका छन्। नाउपा प्रवक्ता दामोदर पण्डितले भने पार्टी छान्ने नेताहरूले गल्ती गरेको बताए। पार्टी बन्दै गरेको उल्लेख गर्दै उनले भने साथीहरूले गल्ती गर्नुभयो, जे निर्णय लिनुभयो त्यसको प्रति भन्नु त केही धेरै छैन, उहाँहरूको स्वतन्त्रताको कुरा हो, तर त्यसो नगर्नु भएको भए राम्रो हुन्थ्यो। अगाडि उनले भने यहाँभन्दा अरू पार्टी भविष्य देख्नुभयो होला, त्यसैले जानुभयो, अरू के के, तर पार्टी नछोडेको भए हुन्थ्यो, उनले जिकिर गरेका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ परेर 5 दिन बित्दा पूर्व राजा ज्ञानेन्द्र शाह हिजो बेलुका दुर्गा परसाईलाई भेट्न आफ्ना दुईवटा सहयोगीका साथ हिरासतमा पुगेको खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सुटुक्क दुर्गा परसाईलाई भेट्न गएको जिकिर गरिएको छ। दुर्गा परसाईलाई सम्झाउँदै केही दिनको कुरा हो, नआत्तिनुस् भनेर सम्झाएको जिकिर गरिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राखिने भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह भेट्न पुगेको जिकिर गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएका छन्। विद्युतीय अपराधमा अनुसन्धान गर्न आइतबार उनलाई साइबर ब्युरोले भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको थियो। मंगलबार उनीसँग बयान समेत लिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर गरेको भन्दै जारी परेको थियो। उनको छोरा निरञ्जनले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थिए। रिटमाथि कारण देखाउ आदेश जारी भएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा परसाईबीच पछिल्लो समय राम्रो सम्बन्ध रहँदै आएको छ। बेला बेलामा दुर्गा परसाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न उनकै निवासमा पुग्ने गरेको पनि जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा परसाई मिलेर कडा आन्दोलन गर्दै राजतन्त्रलाई फिर्ता ल्याउने गरी आन्दोलन गर्ने जिकिर गरेको र छलफल गरेको बताइएको छ।